नमस्कार साथीहरू, फेरि हजुरको माझमा आज अर्को भिडियो लिएर आएको छु। आज म हजुरलाई जिल्ला मोरङ पथरी सञ्चालन नगरपालिका वार्ड नम्बर 4 आँपगाछीमा रहेको 1.5 बिघा जग्गा बिक्रीमा रहेको छ। हजुरलाई बिघा थाहा छैन भने लगभग 20 रोपनी जग्गा बिक्रीमा आएको छ र खेतीको मूल्यमा प्लटिङ गर्न मिल्ने जग्गा आएको छ। यहाँलाई कस्तो लाग्छ, मनपर्छ भने सिधा सम्पर्क डाइरेक्ट हजुरले जग्गा धनीसँग कन्ट्याक्ट गर्न सक्नुहुनेछ र एकदमै राम्रो लोकेसन 30 फुटे बाटोमा रहेको छ भने यो चाहिँ एसियन हाइवे 2 बन्दै गरेको महेन्द्र राजमार्गबाट म सिधै हजुरलाई जग्गासम्ममा 5.5 किलोमिटर लानेछु। यहाँबाट झन्डै 4.5 किलोमिटर चाहिँ शनिश्चरे बजार पर्छ र यो चाहिँ पथरी बजारबाट अलिकति पश्चिममा रहेको शिविर डाँडा हाइवेसँग जोडिएको चाहिँ शिविर डाँडा भन्छ भने यहाँबाट म हजुरलाई सिधै शनिश्चरे बजार लाँदैछु। शनिश्चरे बजारबाट अलिकति दक्षिण पूर्व जानुपर्ने हुन्छ र यो चाहिँ शनिश्चरे बजार देख्दै हुनुहुन्छ हजुरले। पथरी शनिश्चरेको चाहिँ शनिश्चरे बजार हो। यो चाहिँ हाइवेबाट लगभग 4.5 किलोमिटर यहाँ दक्षिण झर्नुपर्ने हुन्छ भने यहाँबाट पूर्वतिर रहेको जग्गा छ। मेन चोक चाहिँ शनिश्चरे बजारको मेन चोक यहाँ छ भने सिधै जाने हो भने तल सोमबारेतिर निस्किन सकिन्छ भने यहाँबाट चाहिँ म हजुरलाई पूर्वतिर लगेँ। यहाँ पूर्वमा तपाईँले देख्नुहुन्छ एउटा यहाँ सरकारी स्कुल छ। यो सरकारी स्कुलबाट भगीरथ माध्यमिक विद्यालय भनेर यहाँ देख्नुभयो भने यो बाटो सिधै म ठुलो स्कुल छ। यहाँ बाली विज्ञान पनि 3 वर्ष पढाइ हुन्छ यो स्कुलमा, सरकारी स्कुलमा भने यो बाटोबाट म अलिकति पूर्वतिर लानेछु र स्कुलको एरिया एकदम ठुलो छ। यहाँ कम्पाउन्ड गेट देख्दै हुनुहुन्छ हजुरले। यो स्कुलको सबै एरिया पर्छ भने यहाँबाट नजिकै पर्छ, लगभग 1 किलोमिटरको दूरीमा जग्गासम्म पुग्न सकिन्छ। र यहाँ तपाईँले देख्नुभयो एउटा राधाकृष्ण चोक। यो बाटो म सिधै शनिश्चरेबाट किर्तिपुर जाने रोड हो। यो शनिश्चरेबाट सिधै किर्तिपुर जाने रोड 30 फुटे बाटो छ। यही बाटोमा रहेको जग्गा बिक्रीमा रहेको छ। 20 रोपनी जग्गा लगभग खेतीमा हेर्नु भने यो सीमा चाहिँ यस्तो छ र पर देखेको यो चाहिँ शनिश्चरे बजारमा मैले मार्ग देखाएँ। यो चाहिँ शनिश्चरे बजारको एरिया पर्छ भने मैले यहाँ राधाकृष्ण चोकबाट लिएको बाटो चाहिँ यहाँनिर हो। र वरिपरि प्लटिङ गरेर घरहरू बनाएको छ। यहाँ तपाईँले देख्नुहुन्छ अलिकति पूर्व साइड छन् भने उत्तर र पश्चिम पनि प्लटिङ गरेर घरहरू बनेको छ र एकदमै आकर्षक। यसको जग्गाको मुख मात्रै 244 फिट लामो छ। हजुरले इन फ्युचरमा प्लटिङ गर्नुभयो भने पनि यो मजाले बिक्री हुने ठाउँ छ भने यता एउटा चोक देख्नुभयो। यो चाहिँ चोक चाहिँ यो बाक्लो बस्ती भएको यो आँपगाछी चोक भन्छ भने अलिकति माथितिर जाने हो भने चाहिँ अरबे चोक भन्छ यहाँ अलिकति माथितिर र यो चाहिँ आँपगाछी चोक हो भने जग्गाको सिमाना चाहिँ यहाँ ठ्याक्कै यस्तो छ। र यो बाटोतिर छुएको 30 फुटे बाटोमा छुएको चाहिँ 244 फिट मुख छ। यसो गर्दाखेरि हजुरले यो चाहिँ सिधै किर्तिपुर जाने रोड हो भने शनिश्चरे किर्तिपुर रोडबाट चाहिँ टच भएको जग्गा। दुईवटा कितार छ यसमा, किता नम्बर दुईवटा छ। हाइवेबाट सिधै हेर्ने हो भने 5.5 किलोमिटरको दूरीमा दक्षिण रहेको र यो उत्तर साइडमा प्लटिङ गरिसकेको यहाँ र बस्तीहरू बसेको देख्दै हुनुहुन्छ भने मैले मार्ग गरेर यहाँ देखाएँ। जग्गाको ठ्याक्कै यस्तो जग्गा छ यहाँ। यो अगाडिको बाटोमा मुख मात्रै 244 फिट मुख छ र 5 कट्ठा चाहिँ यता पछाडिपट्टि पर्छ। मैले अहिले नक्सालाई पनि देखाउने छु हजुरलाई। र कस्तो लाग्छ यहाँलाई मनपर्छ र बजेटले पुग्छ। अब कुनै फर्मको लागि अब इन फ्युचरमा हजुरले प्लानिङ गर्ने सोचमा लिन खोज्दै हुनुहुन्छ भने एकदमै राम्रो जग्गा छ र रेट पनि मिलेर आएको छ। यो सिधै यहाँ परसम्म पर्छ भने यो चाहिँ आँपगाछी चोक अरबी चोकबाट अलिक दक्षिणमा पर्छ भने सनसेट रोड छ भने यहाँ चाहिँ साबिक गाविस बयरवन भनेर देख्नुभयो भने अहिले चाहिँ पथरी सञ्चार नगरपालिका वार्ड नम्बर 4 मा पर्छ भने दुईवटा यो मार्क गरेको किताब हो। 182 र 184 किताब नम्बरहरू छ। यहाँ 182 र 184 किताब नम्बरहरू त्यहाँ देख्न सक्नुहुन्छ। एउटामा 1 बिघा 5 कट्ठा छ भने एउटा 5 कट्ठा गरेर जम्माजमी दुईवटा किता रहेको 1.5 बिघा जग्गा छ भने जिल्ला यो ठाउँको पुरा ठेगाना भने चाहिँ जिल्ला मोरङ पथरी सञ्चार नगरपालिका वार्ड नम्बर 4 आँपगाछीमा रहेको छ भने 1.5 बिघा जग्गा देख्नुभयो। 30 फुटे बाटो टच भएको र मुख मात्रै 144 फिट मुख भएको छ। र यो जग्गाको मूल्य चाहिँ एक मुष्ट मूल्य चाहिँ जम्मा 2 करोड राखिएको छ र यसमा पनि केही मिल्ने ठाउँ छ। र 2 करोडलाई प्रति कट्ठामा हेर्ने हो भने 6,66,000 ल प्रति कट्ठाले पर्छ। र यो चाहिँ अगाडि बाटोमा चाहिँ 244 फिट भएको हुनाले यो चाहिँ एकमुष्टै बेच्ने हो। एकमुष्ट बेच्दाखेरि चाहिँ लगभग 2 करोड हुन्डीमुन्डी दाम राखिएको छ र यसमा केही मिल्ने ठाउँ छ। हजुरले सिधा सम्पर्क डाइरेक्ट खेती धनीसँगै कन्ट्याक्ट गरेर रेटको विषयमा मिलाइलिन सक्नुहुनेछ। दुईवटा नम्बर खेती धनीको दिएको छ, कुनै पनि नम्बरमा कन्ट्याक्ट गरेर रेटको विषयमा मिलाइलिन सक्नुहुनेछ।